हेलो गाइज, आज चाहिँ म दिदीकोमा आएको नुहाएर यहाँ चाहिँ आगोमा यो के भन्छ अरे न्युरो र आलु भुट्दैछु। यहाँ चाहिँ मैले के भन्छ अरे यो आलुलाई भुट्दैछु। अलिक बढी तेल भएछ क्यारे होइन, तेल मन पर्दैन झन्, तेल बढी भयो कि क्या हो। यसमा चाहिँ मैले न्युरो भाँचेर पखालेर रेडी बनाएर राखेको छु भने यहाँ चाहिँ मसला नानीलाई कुट्न लगाइदिएको दिदी छोरीलाई। अनि यसमा चाहिँ भात छ हाम्रो भात। मलाई चाहिँ न्युरो र आलु भनेपछि एकदमै मनपर्ने कि, एकदमै मनपर्ने है। बिहानभरि खोजेर लिएर आएँ, खोज्न पनि खोजेँ, मजा लाग्यो क्या। भेटेन भने चाहिँ झ्याउ लाग्छ, तर भेट्यो भने चाहिँ एकदम मजा लाग्छ क्या फेरि। सो यो आलु अलिअलि पाक्यो भने, डाम्रिन लाग्यो भने मैले बल्ल न्युरोलाई राख्छु। अहिले चाहिँ खासै त्यस्तो पाके जस्तो भएको छैन। आफू चाहिँ गरेर खानु, अर्काले गरेको रिस चाहिँ नगर्नु भन्छु म चाहिँ होइन। मान्छे कतिपय मान्छे हुन्छ क्या अगाडि चेप्रोसो घस्ने, कन्न पछाडि फेरि पुरा काटेर बस्ने, त्यस्तो बानी चाहिँ छैन मेरो। म चाहिँ अलिकति रिसालु चाहिँ ढ्याप्पै रिसाउँछु कि फेरि म त। फेरि चाहिने कुरामा होइन, के अरे नचाहिने कुरा कसैले गर्यो भने मलाई त्यो कुरा पच्दै पच्दैन, प्रतिकार उति नै बेला दिने हो क्या मैले त, फ्याट्टै त्यो अगाडि नै दिने हो। कन्न पछाडि पितिर पितिर गरेर कसैको जाति बन्नको लागि, कसैको नजरमा राम्रो म राम्रो भन्ने बानी चाहिँ छैन मेरो। सो अलिकति सचेत नै हुनुहुन्छ जहाँसम्म लाग्छ मेरो कुरा काट्ने मान्छेहरू। अब चाहिँ न्युरो हालौँ है त। आलु डाम्रिसक्यो, अब चाहिँ न्युरो राख्दैछु गाइस मैले। फेरि यही बाटो दाइले नि गाडी हिँडाल्नुहुन्छ, कति बेला दाइको गाडी आउँछ थाहा छैन फेरि। म चाहिँ आगोमा पकाउँदिनँ घरमा, त्यो के भन्छ अरे उयो गर्छु के, ग्यासमा पकाउँछु। यहाँ दिदीकोमा आएको बेलामा नानी मलाई ऊ त पिर्का ल्याउँदैन नानी। दिदीकोमा आएको बेलामा चाहिँ मैले आगोमा पकाउँदैछु गाइस। लु thank you. यो चाहिँ कता हिँड्नुभयो कान्छी बुवा? घर हिँड्नुभयो दोकानमा? ए लु है गाइस, अब चाहिँ म न्युरो पकाउँदैछु। यो न्युरो फेरि भ्याक्लाक भुक्लुक खस्यो क्या भुइँमा। यो टिपे राख्छु म त, माया लाग्छ है, बल्ल तल्ल टिपेर ल्याएको, यहाँ कसले खसाल्नु। स्लिप्प अहिले भयो, मजाले भयो भने त एउटा न्युरोले एक गाँस भात खाइन्छ कि होइन र गाइस। देखावटीमा जानुहुन्न मान्छे, आफ्नो जे छ त्यसैमा रमाउन सिक्नुपर्छ। म चाहिँ देखावटी त्यति गर्दिनँ, आफ्नो औकातले जति भ्याउँछ त्यति गर्ने हो होइन। काम गर्नु चाहिँ छोड्नुहुन्न। दुःख सुख भन्ने कुरा जिन्दगीमा आइरहन्छ, त्यसलाई चाहिँ सामना गर्न सक्ने क्षमता राख्नुपर्छ आफूले। दुःख भयो भनेर नआत्तिनु रे, के भन्छ अरे सुख भयो भनेर नमात्तिनु रे भन्नुहुन्छ नि हजुरआमाहरूले भन्नुहुन्थ्यो कि हामी सानो सानो हुँदा। त्यसको मिनिङ चाहिँ थाहा थिएन नि त पहिला, त्यसको अर्थ थाहा थिएन। आजभोलि भोग्दै जाँदा गर्दै जाँदा अनि सब कुरा आफ्नो आफूमाथि आइपर्दाखेरि, आफूले ह्यान्डल गर्दाखेरि बल्ल यति बेला यो भन्नुहुन्थ्यो, यो रहेछ भन्ने कुरालाई चाहिँ बल्ल केलाइँदो रहेछ। सो आज चाहिँ मैले भन्नुहुन्छ कि तिमी बोल्न सक्छौ, भ्लग बनाएर राख गराऊ डेली तिम्रो भन्नुहुन्छ। म फेरि के छु के छु के खै झ्याउ मान्छु क्या अलिकति, यस्तो भ्लग सलग लेजी छु कि के हो क्या हो। 4 मिनट 28 कति 31 सेकेन्ड भइसक्यो। यो बाटोमा हो, यता चाहिँ दिदीले दाउरा काटेर थुपार्नु भएको छ, बाख्रा पाल्नु भएको छ त्यहाँ तल चाहिँ। म चाहिँ कुखुरा मात्रै पाल्छु, बाख्रा साख्रा पाल्दिनँ। अब काम नपारे यहाँ हेर्नु न, यो केटाकेटीको के गरेको हो नानी, यो कसको लेखेको अहिले कराउँछन् फेरि अरूको हो भने।
ए हो हो हो। अब चाहिँ गाइस म फ्रन्ट क्यामेरा बनाएर अब नुन राख्दैछु। नुन आफूले घरमा राखेको कुरा त ठ्याक्कै याद हुन्छ होइन। होइन, दिदीकोमा आएर नानीलाई सब कुरा मागेछु क्या, छोरीलाई, दिदीको छोरीलाई सब कुरा मागेर दिन्छु। बेसार चाहिँ मैले अघि नै हालिसकेँ। अब नुन राखेँ। अब चाहिँ यो लसुन र जिराको पेस्ट राख्दैछु। सिम्पल नै मनपर्छ मलाई, त्यस्तो धेरै मसलाहरू राखेर मन पर्दैन। मासुमा चाहिँ त्यो सुक्खा बनाएर खानु पर्यो भने अलिकति मसला चाहिन्छ मासुमा चाहिँ। त्यस्तो सागसब्जीहरूमा अन्य तरकारीहरूमा चाहिँ त्यति मलाई मन पर्दैन मसलाहरू धेरै राखेको। अहिले दाइ यही बाटो हिँड्नुहुन्छ, अहिले लाज लाउँछ कि दाइको अगाडि भिडियो बनाउनलाई। चामल धानबाट बन्छ, केबाट बन्छ थाहा छैन तिमीहरूलाई? नानी ढुङ्ग्रो छैन र? आशिका, आशिका ढुङ्ग्रो छैन र? आगो मुर्ग कस्तो गाह्रो है आगोमा बनाउनुलाई गाइस। ए बोल्यो बोल्यो, त्यही बेलामा दाउरा ल्याउ त ल्याउ त। समय सन्दर्भसँगै हरेक कुराको म्याचुरिटी आउँदो रहेछ होइन, म्याचुरपन आफूमा आउँदो रहेछ। पहिला पहिला चाहिँ अलि सानो हुँदा चञ्चले नक्कले नक्कली हुन मन लाग्ने होइन, यो लाएर राम्रो लाग्यो, लाएर राम्रो लाग्यो भन्ने जस्तो हुन्थ्यो भने अहिले चाहिँ के गरेर पैसा सेभिङ हुन्छ त, कसरी बचत गर्ने होइन, भोलिको दिनलाई चाहिँ ब्राइट कसरी बनाउने फ्युचर होइन, त्यस्तोतिर ध्यान जाँदो रहेछ के। समय सन्दर्भ, उमेर सन्दर्भ सबै। अहिले त म त्यस्तो घुम्न सुम्न यताउता त्यस्तो मन लाग्दैन। समटाइम त घुमिन्छ पनि, तैपनि त्यस्तो चट्टै राम्ररी नै जानुपर्छ, मेला लागेछ भनेर नछुटाउने यताउता भने त्यस्तोतिर चाहिँ त्यति ध्यान लाग्दैन। म चाहिँ कसरी कमाउने, मेरो दाइले के गर्दै हुनुहुन्छ, मेरो दिदीले के गर्दै हुनुहुन्छ, मम्मीले के गर्दै हुनुहुन्छ, पैसा कसरी बचत हुँदो रहेछ, पैसा कसरी कमाइँदो रहेछ, कसरी सबै कुरालाई म्यानेज गर्न सिक्न पर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई त्यो कुरामा चासो जान्छ आजभोलि। झ्याप्प विचार मिल्दैन कोही मान्छेसँग। तर म फेरि त्यस्तो, म सानैदेखि त्यस्तो एकजना साथी हुनुहुन्थ्यो मेरो, समिता पुरी, हेर्नुभयो भने देख्नुहुन्छ। तर मैले पछाडि हामी 10 क्लाससँगै पढिसकेपछि हामी छुट्यौँ होइन। त्यसपछि म त्यस्तो साथी कसैलाई पनि बनाइनँ क्या मैले, क्लोजली साथी चाहिँ कसैलाई बनाइनँ। जस्तो छट्ट कतै बजार जानु पऱ्यो भने चाहिँ बजारतिर जाँदाखेरि साथीसँग भेट्यो भने पनि ठिक छ, नभेट्यो भने पनि ठिक छ होइन। तर मलाई ओहो भन्ने मनको कुरा सबै सेयर गर्नुपर्छ गरौँ जस्तो त्यस्तो साथी चाहिँ मैले भेट्दिनँ पनि र म गराउँदिनँ पनि। मान्छेहरूको नेचर कस्तो हुन्छ भने मिलिन्जेलसम्म राम्रो, अनि नमिलेपछि कुरा काट्ने हुन्छ के। तर कुरा काट्ने बाटो त मैले दिए जस्तो त लाग्दैन, र पनि कुराउटीहरूलाई बाटो दिनु पर्दैन होइन, एउटा न एउटा टपिक आइहाल्छ उनीहरूलाई। सो मेरो तरकारी चाहिँ पाक्दैछ है गाइस, हेर्नुहोस् त, हेर्नुहोस् त कति मजाको हुँदैछ है। बेसार कम हो कि के हो जस्तो लाग्यो रे। आलु त्यस्तो पहेँलो जस्तो त देख्दिनँ, हुन त आलु पहेँलो पहेँलो छ।